भारतले गरेको अघोषित नाकाबन्दीबाट देशभर पेट्रोलियम पदार्थको सङ्कट चुलिएको छ। आइतबार काठमाडौँका अधिकांश निजी पेट्रोल पम्प बन्द भए। काठमाडौँको भद्रकालीमा रहेको नेपाली सेनाको पेट्रोल पम्पले प्रति सवारी साधन 5 लिटर पेट्रोल बिक्री गरे पनि दिउँसो 3 बजे इन्धन सकिएपछि बन्द भयो।
तेल छैन भने भन्दैन, छ भने मिलाउला बहिनी आजलाई सरी होइन। होइन नि सर, पहिले तपाईँहरूले इन्फर्म त गर्न सक्नुहुन्छ नि, तपाईँको तेल सिद्धिन लाग्यो है तपाईँहरू भनेर, त्यो त गर्नु भएन त, त्यो त गर्नु भएन नि। स्टक थोरै स्टक राखेको छौँ हामीले पनि। तपाईँ 3-4 घन्टा बसेर पनि तेल पाइँदैन भनेपछि लिन गएको मान्छे खानु होइन नि त, तपाईँको तेल।
भद्रकालीमा पेट्रोल भर्नका लागि बिहानैदेखि आएका सवारी साधनको लाइन माइतीघरसम्म पुगेको थियो। घन्टौँसम्म तेल पाउने आशामा लाइन बसेका सवारी चालकहरू पम्प बन्द भएपछि निराश भए।
म चाहिँ आउन यहीँ उबाट कलङ्कीबाट आएको, राति 2 बजे आएको यहाँ लाइन बस्नलाई। 2 बजीदेखि लाइन बसेको, अहिलेसम्म पाएको छैन। अहिले 3 बजिसक्यो, अहिलेसम्म अब पालो आएको छैन। तेल सिद्धियो भन्छ, अब खोइ पालो आउँदैन होला।
11-12 घन्टा जति भइसकेको अवस्था छ लाइनमा बसेर। लाइनमा बसेर पनि अहिले हामीले पेट्रोल पाउने त्यति सम्भावना देखिँदैन, किनकि यत्रो लाइनमा बसेर हामीले चाहिँ पेट्रोल पाए त हाम्रो लागि एउटा सहजको विषय बन्थ्यो। तैपनि हामी यत्रो बसेर पेट्रोल पाउने स्थिति छैन। तैपनि अब यत्रो बसेर पनि हामीले 5 लिटरभन्दा चाहिँ तेल पाउँदैन भन्ने एउटा हल्ला पनि आइरहेको छ। तैपनि एउटा यो भारतले यो नाका बन्द गरेको यो विषयमा अब यत्तिकै चाहिँ यो अवस्थामा नेपाल सरकार मौन भएर बस्नु हुँदैन।
भारतले पेट्रोलियम पदार्थको आपूर्ति बन्द गरेपछि सरकारले आइतबारबाट देशभरका सवारी साधन जोर बिजोर प्रणालीबाट सञ्चालन गरेको छ। इन्धनको सहज आपूर्ति नहुन्जेल अत्यावश्यक सेवामा रहेका सवारी साधन बाहेक बिजोर गते बिजोर नम्बरका र जोर गते जोर नम्बरका सवारी चलाउन सरकारले निर्देशन दिएको हो। संविधानमा संघीयताको विषयलाई लिएर तराईमा चलेको आन्दोलनका कारण नेपाल आयल निगमले 40 दिन अगाडिदेखि प्रहरी सुरक्षा घेरामा सीमित मात्रामा मात्र इन्धन ल्याउने गर्थ्यो। अहिले भारतले नै इन्धन दिन छोडेपछि सङ्कट चुलिएको हो।
हामीसँग कुरा गर्दाखेरि तेल नदिने भन्दैनन्, तर डिपोमा जुन गाडीहरू तेल लिन जान्छन् तिनीहरूलाई तेल पनि दिँदैनन्। मौजदातको कुरो गर्नुहुन्छ भने हामीसँग भण्डारणमा जुन हाम्रो क्षमता हो त्यसको 35% मौजदात छ, तर बजारमा डिमान्ड यति धेरै छ कि हामीले हाम्रो मौजदातले पुर्याउन सक्ने अवस्था छैन र हाम्रा गाडीहरू उता लोड पनि भएका छैनन्। त्यो अवस्थामा अहिले हामीले त्यही भएर चाहिँ सरकारले भनौँ जोर बिजोर प्रणालीमा यातायात सञ्चालन गर्ने भनेर हिजो सूचना प्रकाशित गर्ने अनुसार आजबाट त्यही अनुसार लागू पनि भइसकेको छ। र अब हामीले भोलिदेखि नै सीमित परिमाणमा मात्रै पेट्रोलियम पदार्थ यातायातहरूलाई प्रोभाइड गर्छौँ।
भारतमा तेल भरेका सीमित ट्याङ्करहरू सीमा पारी नै रोकिएका छन्। निगमसँग अब थोरै मात्र पेट्रोलियम पदार्थ मौजात रहेकाले कोटा प्रणालीबाट तेल वितरण गर्ने भएको छ। यसरी कोटा प्रणालीबाट तेल वितरण गर्दा बढीमा 2 सातासम्मलाई धान्न सकिने निगमको भनाइ छ। केही दिनभित्र समस्या समाधान हुने अपेक्षा गर्दै निगमले अत्यावश्यक अवस्थामा मात्र तेल उपयोग गर्न सवारी चालकलाई आग्रह गरेको छ।
यो हाम्रो 2-3 दिनको प्लानिङ हो र यो 2-3 दिनको बिचमा पनि केही अवस्था नसुध्रिने स्थिति आयो भने योभन्दा पनि टाइट स्थितिमा हामीले जानुपर्ने हुनसक्छ। यहाँले भन्नुभयो सुरक्षाका गाडीहरू भए, हस्पिटल भए, स्कुल भए, अत्यावश्यक वस्तुका भए, तिनलाई मात्रै पनि पेट्रोलियम पदार्थ प्रोभाइड गर्नुपर्ने अवस्था आउनसक्छ। त्यो अनुसार पनि हामीले फेरि जुन अवस्था छ त्यसको रिभ्यू गरेर नयाँ कार्यक्रमहरू ल्याउनुपर्छ। त्यही भएर चाहिँ अहिले मैले फेरि आग्रह गरेँ दोस्रोचोटि यही टेलिभिजन मार्फत कि हामीले आफ्नो प्रयोग चाहिँ कटौती गर्दै लिएर जानु उचित हुन्छ।
दैनिक अत्यावश्यक वस्तुमाथि अघोषित रूपमा नाकाबन्दी गरेर भारतले भूपरिवेष्टित मुलुकले पाउने पारवहन सम्बन्धी अधिकार उल्लङ्घन गरेको सरकार तथा नेताहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ शम्भु दङ्गाल, काठमाडौँ।